मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सन् 2026 नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिनुहुने भएको छ। चीनका राष्ट्रिय अध्यक्ष सी जिनपिङले डिसेम्बर 31 तारिक साँझ 7 बजे चाइना मिडिया ग्रुप र इन्टरनेट मार्फत सन् 2026 नयाँ वर्षको शुभकामना सन्देश दिनुहुने कार्यक्रम रहेको छ। चाइना मिडिया ग्रुपको सीसीटीभी माताहतका विभिन्न च्यानलहरू, समाचार च्यानल, चिनी अन्तर्राष्ट्रिय च्यानल, चीन अन्तर्राष्ट्रिय टेलिभिजन स्टेसनका सबै विदेशी भाषाका च्यानलहरू, साथै People's Daily Network, Xinhua Network र सीसीटीभी न्युज एप्लिकेसन जस्ता प्रमुख केन्द्रीय समाचार माध्यमका वेबसाइटहरू र नयाँ मिडिया प्लेटफर्महरूमा प्रसारण हुनेछन्। चाइना मिडिया ग्रुपले जन रेडियो प्रसारण महाकार्य स्थापना भएको 85औं वार्षिक उत्सव मनाउन एक गोष्ठी पञ्चाङ्गमा आयोजना गरेको छ। चाइना मिडिया ग्रुपका महानिर्देशक सन होइसिङले गोष्ठीमा उपस्थित भएर भाषण गर्नुभएको थियो। सो अवधिमा केन्द्रीय रेडियो स्टेसनका नयाँ र पुराना प्रस्तोता, विज्ञहरू र श्रोता प्रतिनिधिहरूले सामाजिक राय, मार्गदर्शन, उत्कृष्ट सङ्गीत प्रचार, नवप्रवर्तन र एकीकृत विकासबारे गहन छलफल गरेर नयाँ युगको जनप्रसारण महाकार्यको उच्च गुणस्तरीय विकासका लागि राय सुझाव पनि दिएका छन्। सन् 1940 को डिसेम्बर 30 तारिकमा यायान सिन्ह्वा रेडियो स्टेसनले प्रसारण सुरु गरेको थियो, जसले चिनिया जनप्रसारण महाकार्यको जन्मलाई मनाउँछ। बितेको 85 वर्षमा जनप्रसारण महाकार्य शून्यबाट सुरु भई सानोबाट ठूलो हुँदै कठिनताई पार गर्दै स्थापना भएको थियो। रेडियोले अन्वेषणमा प्रगतिशीलता, नवप्रवर्तनमा विकास र गोठको रेडियो तरङ्गदेखि विश्वभर गुन्जिने गौरवपूर्ण यात्रा पूरा गरेको छ। दक्षिण कोरियाली राष्ट्रपति ले जी म्युले आफ्ना समकक्षी सी जिनपिङको निमन्त्रणामा आगामी आइतबारदेखि बुधबारसम्म चीन भ्रमण गर्ने योजना बनाएका छन्। यो भ्रमण सन् 2019 पछि दक्षिण कोरियाली नेताको पहिलो चीन भ्रमण हुनेछ। ली र सीले अन्तिम पटक नोभेम्बरमा दक्षिण कोरियाली सहर ग्वाङजाउमा आयोजित एसिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलनको अवसरमा भेटेका थिए। यस भ्रमणमा राष्ट्रपति लीले आफ्ना पूर्ववर्ती युन सुक ए लोको नेतृत्वमा बिग्रिएका द्विपक्षीय सम्बन्धहरूलाई सुधार्ने र चिनिया संस्थासँग पुनः स्थापना गर्ने प्रयासमा केन्द्रित हुने अपेक्षा गरिएको छ। सियोले दशकौंदेखि चीन र यसको मुख्य सुरक्षा ग्यारेन्टर संयुक्त राज्य अमेरिका बीच सन्तुलन कायम राख्दै आएको छ। सन् 2016मा अमेरिकामा निर्मित थ्याप क्षेप्यास्त्र प्रतीक्षा प्रणाली तैनात गर्ने निर्णयपछि चीनसँगको सम्बन्ध बिग्रिएको थियो। त्यसपछि बेजिङले दक्षिण कोरियाली व्यवसायमा आर्थिक प्रतिबन्ध लगाएको र समूह भ्रमणहरूमा रोक लगाएको थियो। सांस्कृतिक विवादहरू जस्तै कोरियाली परिकार किम्चीको उत्पत्ति सम्बन्धी चीनको दावीले पनि दक्षिणी कोरियाली जनमतमा असर परेको छ। सन् 2022मा पहिलो पटक गरिएको मतदानमा दक्षिण कोरियालीहरूले पनि जापानभन्दा चीनप्रति बढी अविश्वास व्यक्त गरेका थिए र यो प्रवृत्ति पछिल्ला वर्षहरूमा जारी नै छ।
प्राविधिक रूपमा उत्तर कोरियासँग युद्ध अवस्थामा रहेको दक्षिण कोरियाले बेजिङसँगको सम्बन्धलाई पनि संवेदनशील रूपमा व्यवस्थापन गर्दै आएको छ। गत महिना राष्ट्रपति लीले चिनिया नेतालाई उत्तर कोरियासँग बिग्रिएको सम्बन्ध सुधार्ने सियोलले प्रयासमा समझदारका रूपमा प्रस्तुत गरेका थिए। केन्द्रीय ग्रामीण कार्य बैठक डिसेम्बर 29 तारिकदेखि 30 तारिकसम्म पेइचिङमा आयोजना भएको छ। यो बैठकले केन्द्रीय अर्थतन्त्र कार्य बैठकको भावनालाई कार्यान्वयन गर्नुका साथै वर्तमान कृषि, ग्रामीण क्षेत्र र किसान यी तीन क्षेत्रमा देखा परेको परिस्थिति र चुनौतीबारे विश्लेषण गरेर सन् 2026 कार्यको योजना बनाएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिले यस बैठकमाथि उच्च महत्त्व दिएको छ। बैठकति केन्द्रीय समितिको राजनैतिक ब्युरोका स्थायी सदस्यको बैठकले यसबारे स्पष्ट माग प्रस्तुत गरेको छ। महासचिव, राष्ट्रिय अध्यक्ष एवं केन्द्रीय सैन्य समितिका अध्यक्ष सी जिनपिङले कृषि, ग्रामीण क्षेत्र तथा किसानको कार्य राम्ररी गर्न महत्त्वपूर्ण निर्देशन दिनुभएको छ। उहाँको अनुसार सन् 2026 15औं पञ्चवर्षीय योजनाको सुरुवात हो। कृषि, ग्रामीण क्षेत्र तथा किसान कार्य राम्ररी गर्नु निकै महत्त्वपूर्ण छ। उहाँले कृषि र ग्रामीण क्षेत्रको आधुनिकीकरणलाई केन्द्रित बनाएर चौतर्फी रूपमा ग्रामीण पुनः उत्थान र सहर तथा ग्रामीण क्षेत्रको एकीकृत विकासलाई अगाडि बढाउने, अन्न उत्पादनको निरन्तर प्रवर्धन गरेर कृषि समग्र उत्पादन र क्षमता गुणस्तरीय लाभ वृद्धि गर्नुपर्ने बताउनु भएको छ। उहाँका अनुसार सम्बन्धित नीतिहरूको प्रभावकारिता बढाउँदा अन्न लगायतका महत्त्वपूर्ण कृषि उत्पादनको मूल्य उचित स्तरमा राख्ने, किसानको आयको स्थिरता र वृद्धिलाई बढाउनु पर्ने, त्यस्तै गरिबी निवारण उपलब्धिलाई निरन्तर रूपमा मजबुत र विस्तार गर्नुपर्ने पनि जनाउनुभयो। स्थानीय अवस्था बमोजिम सुन्दर ग्रामीण क्षेत्रको निर्माण गरेर ग्रामीण क्षेत्रको व्यवस्थापन र सभ्यता स्तरलाई माथि उकास्नुपर्ने उहाँको भनाइ थियो। उक्त बैठकले महासचिव सी जिनपिङको निर्देशनलाई पछ्याउनुका साथै कृषि तथा ग्रामीण क्षेत्रको आधुनिकीकरणलाई पनि मुख्य प्राथमिकता दिन र ग्रामीण क्षेत्रको चौतर्फी पुनः उत्थानलाई बढाउन चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति राज्य परिषदको सुझावबारे छलफल गर्नुभएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
महासेनानी हाङसीले टाङ मुनिबाट छिरेर जाने अपमान सहनु परेको कथा। ईसापूर्व दोस्रो शताब्दीमा शासन सत्तामा रहने छिन राजवंश चीनको इतिहासमा पहिलो एकीकृत समान्ती राजवंश हो। चीनको विश्वविख्यात लामो पर्खालको प्रारम्भिक रूप यसै राजवंशकालमा तयार भएको थियो। तर दुई पुस्ताबाट सम्राट बाबु र छोराले निरङ्कुश शासन चलाएका कारण छिन राजवंशको रजाई 15 वर्षसम्म मात्र कायम रहेको थियो। छिन राजवंशको अन्तकालमा धेरै ठाउँमा किसानहरूको विद्रोह मचिएको थियो र निकै वीर व्यक्तित्व पनि देखा परेका थिए। हानसिंह तीमध्ये एकजना नामी सेनानी थिए। हानसिंहको जन्म एउटा गरिब परिवारमा भएको थियो। उनी सानै हुँदा बाआमाको मृत्यु भएको थियो। सुरु सुरुमा उनी न व्यापार गर्न जान्दथे न खेतीपाती नै। उनले सधैँजसो एक छाक खाएपछि अर्को छाकमा के खाउँ भन्ने स्थितिको सामना गर्नु परिरहेको थियो। परिणामस्वरूप उनी सहजै अर्काको तिरस्कारको पात्र बन्न विवश थिए। चिनजान भएका एकजना स्थानीय हाकिमका घरमा उनी धेरै पटक खाना गएकाले ती हाकिमकी श्रीमतीले पनि उनलाई घृणा गरेर कतिचोटि त जानी जानी नियमित समय अगावै खाना खाएर सिध्याउने गरिन् र हाङसिंह त्यहाँ पुगेर पनि खाना नपाउने अप्ठ्यारो स्थितिमा परे। यस्तो स्थितिका कारण असाध्यै मुरमुरिएर हानसिंहले निज हाकिमसितको सम्बन्धलाई पनि तोडे। कुनै सिप नलागेपछि हाङसिंह पेट पाल्नका लागि त्यहाँको ह्वाइचौ खोलामा बल्छी लिएर माछा मार्न गए। त्यहाँ लुगा धोइरहेकी एउटी बुढी आमाले त्यस विचारले केही पनि खान नपाएको देखेर आफ्नै लागि ल्याएको खाना बाँडेर खाइन्। दर्जनौँ दिनसम्म लगातार यसो भएपछि हानसिंहले निकै प्रभावित भएर बुढी आमालाई भने, कुनै न कुनै दिन मैले अवश्य पनि हजुरको यो गुणको भार चुकाइदिनेछु। बुढी आमाले यो कुरा सुनेर रिसाउँदै भनिन्, गुणको भार चुकाउने कुरा नगर, तिमी बलियो पुरुष भएर पनि आफूलाई पाल्न नसकेको देखेर नै मैले दया लागेर खुवाउने गरेकी हुँ। यो कुरा सुनेपछि हाङसिंह अति लज्जित भएर जसरी भए पनि केही गरेर देखाउनु पर्ने सङ्कल्प लिए। हाङसिंहको जन्मथलो ह्वाई इनका केही जनावरहरूले उनलाई हेला गर्दथे। एक दिन त्यहाँको एउटा ठिटाले अग्लो जिउडाल भएको हानसिंहले जहिले पनि साथमा खड्ग लिइरहेको देखेर ऊ कतार भएका कारण यसो गरेको होला भन्न ठान्यो। अनि धेरै बटुवाहरूको आवत जावत भइरहेको बजारमा हानसिंहलाई छेकेर भन्यो, तिमी साहसी छौ भने खड्ग निकालेर म माथि प्रहार गर, तिमी डर छेरुवा हौ भने मेरो टाङमुनिबाट छिरेर जाऊ। चारैतिर तमासा हेर्न बसिरहेका मानिसहरू सबैले यो जानी जानी न्यु खोजेर हाङसिंहको नाक काट्न खोजिरहेको भन्ने कुरा राम्ररी बुझेका थिए। अब हेरौँ हाङसिंहले के गर्ला कसो गर्ला। हाङसिंहले निकै बेरसम्म सोचेर त्यसपछि केही पनि नबोलिकन त्यस ठिटाको टाङमुनिबाट छिरे। यो देखेर वरिपरिका सबै मानिसहरू पेट मिची मिची हाँस्न थाले। यो हाङसिंह पक्कै पनि हिम्मतहारा मान्छे हो भन्ने कुरा उनीहरूले मनमनै सोचे। यो नै आजसम्म पनि चर्चित भइरहेको टाङमुनिबाट छिरेर जाने अपमान शीर्षकको कथा हो।
वास्तवमा हाङसिङ एउटा निकै चतुर्बुद्धि भएको व्यक्तित्व थियो। उनले तत्कालीन समाजमा राजसत्ता फेरबदल हुन लागेको अवस्थामा परिरहेको अनुभव गरेकाले आफूलाई देखाउन दिन जरुर आउनेछ भन्ने विश्वास सँगालेर तत्तचित्त भएर जङ्गी शस्त्रको अध्ययन गर्नुका साथै लड्ने जोड्ने शक्ति बढाउन घुँडा घसेर कसरत पनि गरिरहेका थिए। ईसापूर्व 2009 सालमा देशका विभिन्न स्थानमा छिन राजवंशको रजाई विरुद्ध किसान विद्रोही मचिरहेको थियो। त्यतिबेला हाङसिङ पनि तीमध्ये एउटा शक्तिशाली सेनामा सहभागी थिए। सो सेनामा नायकपछि अर्को राजवंशका संस्थापक बन्नु पुगेका सम्राट लिउ पाङ नै हुन्। सुरु सुरुमा हाङसिङले सेनाका लागि खाद्यान्न तथा अरू सामग्री पठाउने कामको जिम्मा लिने तल्लो दर्जाको हौल्दा भएर काम गरे। त्यसबाट उनी सन्तुष्ट थिएनन्। त्यसपछि लिउ पाङका सल्लाहकार स्याओ हसित उनको चिनजान भयो। ती दुवैले बेला बखतमा समसामयिक राजनीतिक तथा सैनिक मामिलाबारे छलफल पनि गर्ने गर्थे। स्याओले हाङसिङ एकजना योग्य व्यक्ति भएको कुरा बुझेपछि लिउ पाङ समक्ष सिफारिस गर्न निकै प्रयत्न गरे तापनि त्यति सफलता भने पाउन सकेनन्। हतोत्साहित भएका हाङसिङले एक दिन अर्को सेनामा सेवा गर्ने विचार गरेर अरूले चाल नपाउने गरी लिउ पाङको सेना छाडे। स्याओले यो कुरा सुन्न साथ लिउ पाङलाई भन्न नभ्याउँदै घोडा चढेर हाङसीलाई लखेट्न गए। लिउ पाङले खबर पाएपछि यी दुईजना भागेर गएका होलान् भनेर मनमनै सोचे। तर दुई दिनपछि स्याओ तथा हाङसिङ फर्केर आए। लिउ पाङले चकित र हर्षित भई के भन्यो भनेर स्याओ हलाई सोधे। स्याओ हले म अन्तै जान खोजेका व्यक्तिलाई हजुरका लागि फर्काउन गएको भनेर जवाफ दिए। लिउ पाङले त्यति बुझ्न नसकी फेरि सोधे, पहिले त दर्जनौ रथीसथी भाग्दा सक्दा पनि तपाईँले यसो गर्नु भएन, यो हाङसिङलाई फर्काउन मात्र यस्तो दुःख गरिराख्नु भएको किन? स्याओको जवाफ थियो, पहिले भागेर गएका ती रथीसथी साधारण मानिस भएकाले त्यस्ता मानिस फेरि फेरि पनि पाउन सजिलो हुन्छ, तर हाङसिङ जस्ता मानिसलाई पाउन गाह्रो हुन्छ। यो एउटा अद्भुत व्यक्तित्व हो। हजुर सबै ठाउँ आफ्नो कब्जामा गर्न चाहनुहुन्छ भने महत्त्वपूर्ण काम बारेमा हजुरसँग कुरा गर्न सक्ने हाङसिङ बाहेक अर्को को छ? लिउ पाङले भन्ने, त्यसो भए उनलाई रथी बनाएर तपाईँ कहाँ पठाइदिउँ? स्याओहले फेरि जोड दिएर भने, मलाई लाग्छ साधारण रथी भएर त्यहाँ बस्न उनी मान्दैनन्। लिउ पाङले ल ठिक छ, त्यसो भए उनलाई महासेनानी नियुक्त गरिदिन्छु। त्यसरी हाङसिङ खाद्यान्न आपूर्ति गर्ने कामको जिम्मा लिने तल्लो दर्जाको हुद्दाबाट सेनापति बन्न पुगे। पछि लिउ पाङलाई सम्पूर्ण देशको शासन सत्ता हत्याउन सहयोग गर्ने सिलसिलामा उनले हरेक लडाईँमा विजय हासिल गरी उल्लेखनीय कीर्ति स्थापना गरेका थिए। बाघको डरलाग्दो रूप उधारो लिने फ्याउरो। एउटा बाघले भिर पखेरा समथर मैदान जस्तै धराएर आफूभन्दा कमजोर जनावरहरूको शिकार गरेर जीवन धान्दै आएको थियो। एक दिन त्यसले आफ्नो शिकारको रूपमा एउटा फ्याउरोलाई समात्यो। त्यति बेला फ्याउरोले भन्यो, तिमी मलाई खाने साहस गर्न सक्दैनौ, किनकि म ईश्वरद्वारा नियुक्त यस जङ्गलका सबै जनावरहरूको राजा हुँ। तिमीले मलाई खाएको खण्डमा तिमीले ईश्वरको आज्ञा विपरीत गरेको मानिनेछ। मेरो कुरा तिमीलाई विश्वास लाग्दैन भने कृपया गरेर मेरा पछि पछि आऊ, जङ्गलतिर घुम्न जाउँ। तिमीले देख्ने मौका पाउनेछौ। कुनै पनि जनावर मलाई देखेपछि नभागिरहनै सक्दैन। बाघले फ्याउरोको प्रस्ताव स्वीकार गरेर त्यसका पछि पछि लाग्यो। गजबको कुरा, जहाँ जहाँ तिनीहरू गए अरू सबै जनावरहरू आफ्नो प्राण जोगाउँदै भागेको देखे बाघले। यो दृश्य देखेको बाघले आफू ती जनावरहरूको मनमा भय सिर्जना गरिदिएको वास्तविकतालाई बिर्सेर ती जनावरहरू त्यस फ्याउरोदेखि नै डराएको कुरामा विश्वास गरिबस्यो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।